साहब, मेरो छोरालाई अन्ति एकदम ज्वरो आयो राति एक्कासी। त्यसपछि यो जिउ पुरै दुखेर हात खुट्टाहरू कटकटी खाएर दुख्यो भने त्यसपछि म बिहानै हजुरको हस्पिटलमा आएँ। हामीले बच्चा बच्चीको धेरै केयर गर्नुपर्छ। आमा बाउ भएपछि हामीले समाजमा देख्छौँ धेरै प्यारेन्ट्सहरूलाई बच्चा बच्चीहरूलाई केयर नगरेको। अझै पनि समाजमा बाबु आमाहरूले छोराछोरीको लागि धेरै केयर गर्नुपर्छ भनेर डाक्टर साहब म भन्न चाहन्छु।
हस्, धन्यवाद छ हजुरलाई। मैले यो बच्चाको सबै चेक जाँच गरेँ।
हजुर
अहिले भाइरल ज्वरो एकदम फैलिएको छ यो समुदायमा।
हजुर
भाइरल ज्वरो भनेको के हो त? शरीरका नन स्पेसिफिक, शरीरको जुनसुकै सिस्टमलाई पनि यसले असर गर्न सक्छ। यसमा अचानक हजुरले भने जस्तै अत्यधिक मात्रामा ज्वरो आउने, खाना पिउन मन नलाग्ने, जोर्नीहरू दुख्ने, जिउ कटकट खाने जस्ता समस्या हुनसक्छ। कोही कोही बच्चाको घाँटी दुख्ने पनि हुनसक्छ, आँखाहरू रसाउने हुनसक्छ, कहिलेकाहीँ पेट फुल्लिने, दिशा पनि पातलो हुने जस्ता विभिन्न लक्षण, कहिलेकाहीँ श्वास प्रश्वास सम्बन्धी स्यास्या हुने, छाती घ्यार घ्यार हुने जस्ता लक्षणहरू देखिन सक्छ। बच्चालाई पातलो कपडा लगाइदिनु होला ज्वरो आएको बेलामा र पानीपट्टि धाराको पानीलाई अलिकति गरम गरेर एउटा बाटामा पानी राख्ने अनि पानीपट्टिहरू निधारमा लगाइदिनु होला, हत्केलामा, पैतलामा, काखीमा मजाले पानीपट्टि गरिदिने र साधारण ज्वरोको औषधि बच्चाको तौल अनुसार, उमेर अनुसार 6-6 घन्टामा ज्वरोको औषधि दिने र झोलिलो चिजहरू प्रशस्त मात्रामा दिने र बच्चालाई अनावश्यक एन्टिबायोटिकको प्रयोग नगर्नु होला। मेडिकलबाट ल्याएर एक दिनको ज्वरोमा त्यसरी एन्टिबायोटिक प्रयोग गर्यो भने पछि गएर त्यो औषधिको रेसिस्टेन्स हुनसक्छ, त्यो औषधिले काम नगर्ने हुनसक्छ। त्यसमा हजुरहरू सजग हुन जरुरी छ। तर बच्चालाई एकदम अत्यधिक ज्वरो आएको आइ छ, बच्चा एकदम खाना पिउन सक्दैन, बडबडाउन लाग्यो, तार तार बान्ता भयो, पेट दुख्यो, पेट फुल्लियो, पिसाबको मात्रामा कम भयो, पिसाब अलिकति रङ कडा भयो भने त्यस्तो अवस्थामा एकपटक ल्याएर नजिकको स्वास्थ्य चौकीमा अथवा आफ्नो बालरोग विशेषज्ञलाई देखाउनु पर्ने हुन्छ। म एउटा ज्वरोको औषधि लेखिदिन्छु, त्यो मात्र लिएर जाने। र यिनलाई हजुरले फ्लूको भ्याक्सिन लाउनु भएको छ कि छैन? फ्लूको भ्याक्सिनको बारेमा
मैले सुनेको थिइनँ, अहिले फर्स्टचोटि हजुरको मुखाग्रबाट।
धेरै आमाहरूलाई यो इन्फ्लुएन्जा भ्याक्सिनको बारेमा थाहा नहुन सक्छ। डब्लुएचओले, अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्सले रिकमेन्ड गरेको यो भ्याक्सिन नेपाल सरकारले अहिलेसम्म निशुल्क रूपमा सुरु गर्न सकेको छैन। यो 6 महिनादेखि 8 वर्षसम्मका बच्चाहरूलाई लाउनुपर्छ। पहिलो डोज लगाएको 28 दिनमा बुस्टर लाग्छ र सालमा एक एकवटा बुस्टर लगाउँदै बच्चा 8 वर्ष हुँदासम्म यो भ्याक्सिन लगाउनु होला। बच्चाहरू स्कुल जान्छ, अरूलाई रुगाखोकी लागेको हुन्छ, यिनीहरूलाई सर्न सक्छ। त्यो भाइरसको विरुद्ध त्यसका जटिलताहरूबाट, त्यसले गराउने निमोनिया, त्यसले गराउने अन्य सङ्क्रमणबाट यो भ्याक्सिनले बचाउने गर्छ। त्यही भएर यो भ्याक्सिन पनि बच्चा राम्रो भयो भने लिएर आउनुलाई लगाउनु पर्ने हुन्छ।
डाक्टर साहबले भने जस्तै नै यो फ्लूको भ्याक्सिन मलाई पहिले थाहा थिएन, आज मैले थाहा पाएँ। सबै आमा बाबाहरूले बच्चा बच्चीको लागि यो फ्लू भ्याक्सिन प्रत्येक वर्षमा लगाउनु पर्ने रहेछ। त्यसको जानकारीको लागि धेरै धेरै धन्यवाद डाक्टर साहबलाई। र सबै प्यारेन्ट्सहरूले पनि, आमा बाबुहरूले पनि यो भिडियो हेर्दै गर्नुभएको छ भने चाहिँ लगाउन चाहन्छु यो भिडियोबाट। त्यसै गरेर डाक्टर साहब, अब यो भाइरल ज्वरोबाट हामी कसरी बालबालिकालाई बचाउन सक्छौँ त्यसको उपाय पनि बताइदिनुहुन्थ्यो कि?
एकदम राम्रो प्रश्न गर्नुभएको छ। आफ्ना स्वास्थ्यका मापदण्डहरू, जस्तो घरमा कसैलाई रुगाखोकी लागेको छ भने त्यो मान्छे छुट्टै कोठामा प्रयोग गर्ने, बच्चाहरूको नजिक नआउने, मास्क लगाएर मात्रै बच्चाको नजिक आउने र आछिउ गर्दा यसरी कुइनाले छेक्ने र कहीँ तपाईँले छुनुभयो, भित्ता छुनुभयो अथवा सङ्क्रमित मान्छेहरूले प्रयोग गरेका कपडाहरू, लत्ताहरू छुनुभयो भने साबुन पानीले हात धोएर जसलाई सङ्क्रमण भएको छ त्यो मान्छे सकभर आइसोलेट भएर छुट्टै बस्ने र झोलिलो चिजहरू प्रशस्त मात्रामा खाने, मौसम अनुसारको फलफुलहरू खाने र रुगा लागेको छ भने साधारण पानीको बाफहरू लिने र फ्लूको भ्याक्सिन गरेर 6 महिनादेखि 8 वर्षसम्मका बच्चाहरूले लाउनुपर्छ र मुटुमा समस्या भएका बाल दमका बच्चाहरूलाई त्यो एकदम जरुरी हुन्छ। हस्, धन्यवाद।